आफ्नो कर्तव्य कति पुरा गर्छौँ, कर्तव्य अधिकारसँग आफ्नो कर्तव्य जोडिएको हुनाले आफ्नो कर्तव्य पुरा गर्दै गर्दा पनि आफ्नो अधिकारबाट वञ्चित भए तपाईहरूले स्थानीय तहमा बजेट विनियोजनका कुरा अन्य कार्यक्रम तय गर्दै गएका अवस्थामा तपाईहरू आफू पछाडि नपरेर चाहे तपाईहरू चारवटा स्थानीय तहमा जो जहाँ रहे पनि आफ्नो अधिकार प्रयोग गर्नुहुनेछ। मैले यो मानेमा तपाईहरूलाई यो सल्लाह सुझाव दिन चाहन्छु। मैले एउटा मात्रै देखेको छु कि स्थानीय तहमा निर्वाचित भएर आए त 2 वर्षको कार्यकाल बित्न थाल्यो। हामीले देखेका छौँ लक्षित वर्गसँग सम्बन्धित विनियोजित बजेटलाई कार्यान्वयन गर्दै गर्दा आफूले आफ्नो वर्गलाई नचिन्ने, आफूले आफ्नो जातिलाई नचिन्ने, आफूले आफ्नो टिमलाई नचिन्ने जो समस्या छ अबका मितिदेखि यो समस्या रहने छैन, मैले आशा एवं विश्वास गरेको छु। किनकि लक्षित वर्गको निमित्त छुट्याइने बजेट पनि त्यो वर्गका निमित्त छुट्याइने, तर म भनेर छुट्याइने र कार्यान्वयन गर्दा म भनेर कार्यान्वयन गर्नुपर्ने, त्यसरी होइन, म भनेर होइन, आफ्नो वर्गका निमित्त आफ्नो जातिका निमित्त त्यो बजेट कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ। अधिकार माग्दै गर्दा मेरो अधिकार होइन, हाम्रो अधिकार भनेर, हाम्रो जातिको अधिकार भनेर अधिकार खोज्यौँ भने त्यो अधिकार सान्दर्भिक हुन्छ र त्यो अलि समय सापेक्ष पनि हुन्छ, तपाईँहरूले उठेका कुरा जायज हुन्छ भन्ने लाग्छ। त्यो मानेमा मलाई लाग्छ आजको यो तालिम, आजको यो कार्यक्रम साँच्चीकै हाम्रो स्थानीय तहमा निर्वाचित भएर आए त तपाईँहरू अलिकति काम गर्ने सवालमा कतै अन्यलतामा अकर्मण्यतामा परेको बाटो खुल्ला हुन्छ भन्ने लाग्छ, काम गर्न सहजता हुनेछ भन्ने लागेको छ। यो कार्यक्रमको आयोजना गर्ने, विशेष गरेर लगानी गरिदिने हाम्रो कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय र कार्यक्रमको यो तर्जुमा गरिदिने हाम्रो जिल्ला समन्वय समिति र त्यसै गरी आयोजकको रूपमा आफ्नो भूमिका निर्वाह गरेर दलित सेवा सङ्घले जो यो कार्यक्रमको आयोजना गरेर हाम्रो वागचाैर नगरपालिकाको यो भूगोल छनौट गर्यो, यसमा म यो सबैलाई विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्नको निमित्त हाम्रो वागचाैर नगरपालिका सबै स्थानीय तहहरूलाई अन्य कार्यक्रम गर्नको निमित्त पनि बाटो खुल्ला भएको र स्थान खुल्ला रहेको, स्थान अलिक प्रशस्त भएको कुरा जानकारी गराउन चाहन्छु। समय अभाव छ, धेरै कुरा नगरौँ। म फेरि पनि विशेष अनुरोध गरेँ, तपाईँहरूसँग मेरो अनुरोध छ, मैले त हात जोडेर बिन्ती गर्छु, अधिकार खोज्दाखेरि आफ्नो कर्तव्य कतै नभुल्नुहोला। मलाई त एउटा पीडा भएको छ, विगतमा के भयो त्यो म थाहा पान्न, तर अहिले विनियोजित बजेट कार्यान्वयन गर्दै गर्दा दलितका निमित्त छुट्याएको बजेट गर्दाखेरि आफ्नो हामीले उसका सिपमूलक तालिम भनेर गर्न पर्ने, बाटो खन्न पर्ने, हामीले उसलाई सिपमूलक तालिम भन्न पर्ने, उसको टोलमा के हुन्छ उसको लागि गरिदिन पर्ने, समग्र आफ्नो जातिको लागि आफ्नो हकितको लागि काम नगर्नु पर्ने बाध्यता छ। यो आगामी दिनमा हुने छैन, मलाई आशा एवं विश्वास छ। हामीले काम गर्दै गर्दा स्थानीय तहका चाहे गाउँपालिकाको प्रमुख, चाहे गाउँपालिकाको अध्यक्ष, चाहे नगरपालिकाको प्रमुख, हामीले बजेट छुट्याउँदै गर्दा तपाईँहरूलाई अन्याय गऱ्यौँ भने तपाईँहरूले खबरदारी गर्नुहोला। त्यो खबरदारी तपाईँहरूको यो अभिमुखीकरण तालिम हुनेछ भन्ने मलाई आशा एवं विश्वास छ। किनकि वागचाैर नगरपालिकाको सन्दर्भमा पनि हाम्रो नगरसभा टुङ्गिएको छैन, सुरु मात्रै भएको छ। नगरसभामा अझै पनि तपाईँहरूले आजको अभिमुखीकरणबाट आफ्ना केही त्यस्ता उठाउन सकिने कुराहरू र यहाँबाट जायज कुराहरू, आफूले भुलेका बाटाहरू, साँच्चीकै हामीले केही बाटाहरू भुलेका रहेछौँ, केही उठाउन लायक कुराहरू उठाउन हामीले जानेका रहन्छौँ, सिकेका रहन्छौँ, सिक्यौँ, बुझ्यौँ र हामीले त्यो नगरसभामा उठाउनेछौँ भन्ने आशा एवं विश्वास साथ तपाईँहरूले त्यो तालिम लिनुहुनेछ। अन्य स्थानीय तहको सन्दर्भमा पनि यो अभिमुखीकरण तालिमबाट साँच्चीकै दलित मुक्तिको लागि, आफ्नो दलित जातिको लागि, आफ्नो भूगोलमा, आफ्नो क्षेत्रमा, आफ्नो स्थानीय तहमा लाग्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ यहाँ कार्यक्रम आयोजना गर्नुहुने तपाईँहरू सबैलाई र तपाईँहरू यो कार्यक्रम।